एक लुक।
नाइ, म हेर्दिनँ, प्लिज नाइ।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म बिरामी भएको तेस्रो दिन, दोस्रो दिन भनौँ लगभग। अनि त्यसपछिबाट काममा पनि गएको छैन, सुतेरै बसेको छ। नाक बजिरह, नाकमा सिँगान आइसक्यो फेरि। ओहो, कति है अवस्था एकदम गम्भीर छ। आज मेरो यहाँ पुष्पासँगै याकिन थियो, तर बेलुकाको काममा म जान नसक्ने भएर, दिनको काममा त बोलाएर नि मलाई बेलुकाको काममा के राख्थेँ होइन, त्यही भएर गयो। अब जुन दिनमा चाहिँ छुट्टी हुनुपर्ने त्यो दिनमा चाहिँ म काममा जानुपर्छ। भोलिबाट काम छ, भोलिबाट त काममा जाने। नाक बजिरह, ओठ त्यत्तिकै सुक्खा भए है, अनुहार यस्तो फुस्रो, हालत टाइट छ मेरो। त्यत्तिकै ज्वरो पनि छैन क्या, कस्तो किन होला म बिरामी भएको यसरी।
मिनट यहाँ 20 मिनट बाँकी।
गाइज, पुष्पाको काम थियो मेरो, अब म छुट्टीमा छु यहाँ मस्तले घरमा। अब भोलि म काममा जानुपर्छ। गाइज, बाहिरको अवस्था कति दिनपछि यस्तो देख्न पाइरहेको छु। बाहिर यस्तो छ अहिले, पानी परेर दिनभरि आज झरीको माहौल भयो, यस्तो छ।
Next day.
Guys, मैले चाहिँ आज के खाँदैछु, के रे यसको नाम?
जाकुराको जुस।
जाकुराको जुस खाँदैछु। जापानमा एकदम फेमस रहेछ क्या यो। खाएपछि चाहिँ हेल्थ अलि राम्रो हुन्छ अरे, रगत अलि राम्रो बढाउँछ अरे।
यो महिनावारीलाई चाहिँ राम्रो हुन्छ भनौँ न भएपछि।
अनि त्यसपछिबाट यहाँ चल्दैछ उसको चाहिँ रामेन पार्टी एक्लै एक्लै।
एक्लै एक्लै खाने भयो, आउनु न।
खानु भयो बल्ल तल्ल यहाँ भुँडी यस्तो यहाँ यो असजिलो गरेर हिँडिरहेको छु म। अनि उसले काँक्रो कसरी काटौँ भनेर सोच्दै थियो, काटेछ यसरी, यसरी काटेछ।
यसरी काटेछ भन्नु।
रामेन खाँदैछ ऊ राति, भोलि उसको छुट्टी। हुन त मेरो पनि सँगै छुट्टी हुन्थ्यो, के गर्नु, म बिरामी भएर छुट्टी सकेँ मेरो।
स्वास्थ्यले धोका दियो भन्नु न। कस्तो रहेछ?
अम्लो अम्लो औषधि, डिट्टो डिट्टो औषधि।
टेस्ट टेस्ट।
यो चाहिँ डिट्टो औषधि नै हो। मैले आयुर्वेदिक औषधि खाँदा यस्तो थियो। गाइज, रामेन मोले उसले
तर अझ रातो भयो भने किन खोर्सानी थोरै हालेँ कि।
ऊ चाहिँ खोर्सानी धेरै हाल्थ्यो नि, त्यही भएर थोरै हाल्यो। अनि यसरी रामेन खाँदैछ। रातिको कति बज्यो? 9:30।
भातको सट्टा।
भातको सट्टा ऊ रामेन खाँदैछ। ऊ छुट्टीको अघिल्लो दिन मात्र खान्छ।
Next day.
हे गाइज, यहाँ म एकदम खतरा होइन, ठुलो काण्ड गर्ने मचाउनेवालामा चाहिँ उसको कपाल काट्ने। मेरो अगाडिको कपाल हेरेर उसलाई मन परेर अब यो कपाल हेरेर ऊ काट्नेवालामा छ, तर उसको त सिल्की होइन। अनि मलाई चाहिँ कति नै आउँदैन आउँदैन।
त्यही नि।
खाले काट देते हैं छियामा पारेर। ओके, कितना भरोसा है बोलो।
अब तपाईँलाई त भरोसा दुईचोटि कपाल काटिदियो मान्छेलाई, यो कति भरोसा छ भनेर नसोध्नु न।
त्यो पनि बिगारेर होइन, बिगारेर काटिदियो भने भरोसा छ भन्छ। यस्तो छ भरोसा, यति बिति चाहिँ गर्नुपर्छ जिन्दगीमा। यति भरोसा गर्ने मान्छेको खाँचो छ मलाई नि। भयो त, फेरि फर्स्ट स्टेपै बिग्रियो भने त खत्तम। सिधा सिधो हुनैपर्छ जसरी पनि। आफ्नै स्टाइलले काटौँ है गाइज यहाँ कपाल। ल पुष्पा, हेरौँ भने अझै अझै।
धेरै ठुलो नगर्नु नि त्यहाँ, तपाईँले भिडियोमा पर्ला अनि।
गर्दिनँ।
Oh my God.
Oh my God.
के भयो?
भएन भएन, यो अगाडि आउने हो नि त।
मलाई त हेर्दै हेर्दिनँ।
No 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 please. मान्छे राम्रो कपाल देखेर काटेको भए पनि हो भने तपाईँ यस्तै बिग्रेको कपाल देखेर काट्न मन गर्ने के गरी बिग्रियो भने केही नगर्नु ल। नान्दे म खुसी। ए अरे नान्दे एक लुक त।
नाइ, म हेर्दिनँ, प्लिज नाइ। नाइ।
राम्रो देख्दो रहेछ। ऊ हेर्नु त ऐनामा उसलाई कति राम्रो देखेको।
तपाईँ हेर्नु नि फेरि।
यता हेर्नु त साइड स्वाटै हेर्नु त कस्तो राम्रो।
के गलत गरेँ गाइज मैले उसको कपालमा?
तर मलाई चाहिँ राम्रो लाग्यो।
अँ हो, त्यस्तो गरिरहने हो। म त गरम के गरम यो कपाललाई, ल हेर्नुहोस् त। हो, मलाई काट्न नआएर होला नि।
बाबा, हरेक कुराको एक्सपिरियन्स लिएको छ।
अँ अँ, राम्रो देख्दो रहेछ पुरै। अब यो यस्तो नै गरेर गर्नुहोस् त।
के?
बाईमा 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 गर्नु न।
अनि तपाईँ कपाल त सिल्की नै छ, जस्तो गरे नि हुन्छ क्या। हो हो हो, एकदम नेचुरल ब्युटी।
हुन्छ हुन्छ।
हामी जस्तो त यहाँ ऊ जस्तो घुमिरह छैन,
पछाडि पनि काट्या हो र?
होइन, कहाँ काट्छ, अलि
ए
पछाडि लामो भएको नि।
लामो हुन्छ अनि।
वारे वाह, लु खायो अब जापान खायो, अब जापानिज भयो।
अब त बिल्कुल जापानिज जस्तो देख्यो तपाईँलाई। ल हेर त, ओइ होए,
ल जापानिज भयो। ल लु एकचोटि उठिहाल्यो।
हो हो, राम्रै देख्यो ल। बाई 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 बाई। ल बाबा,